भाइ, यो धरानको जितमा कस्तो लाग्यो तपाईँलाई?
धरानले अब जित्नुपर्छ नि त, अब आफ्नै ग्राउन्डमा हो होइन, जित्यो, खुसी लाग्यो।
कसले बाजी मार्ला त भाइ? हो, फिक्स जित्छ? भोलिको गेममा चाहिँ कसले बाजी मार्ला त?
भोलि अब आर्मी र काठमाडौँको छ, आर्मीले नै जित्छ।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल।
बाई।
12 नम्बरले म हान्दिनँ भन्थ्यो अरे, अब हान्दैन।
कसले हान्यो? हान्यो धरानले?
हान्यो।
अब उनीहरूको?
क्याप्टेनले हान्यो, गोल हान्यो। अब उनीहरूको पालो, एकजनाले हान्यो।
यो रोकिसकेपछि अन्त धरान होइन अब रोक्ने? रोक्दे भाइ। पावर हान्नु पऱ्यो नि, ढल्ने गरी हान्नु पऱ्यो नि।
हान्नु
त्यसलाई हान्नु नदिए हुन्छ अब त्यसलाई।
हान्दैन होला, उभिरहेछ, होपलेस भएर बसिरहेछ।
अब त्यसले नहाने हुन्छ त्यसले।
हान्दैन त्यसलाई।
अब हान्यो भने छिराउँछ तर
होइन, हान्दैन क्या।
हान्दैन त्यो, होपलेस हो त्यो।
त्यसरी हान्दैन क्या।
त्यसलाई त्यो पोजिसन नहुने भइहाल्यो। अब त त्यसै मन जिरो न हौ।
उभिरहेछ त नि त्यो बाटो।
पावर।
अझै जित्यो भने पेनाल्टी मिस गर्छ क्या 12 नम्बर।
मर्नु भयो त्यो नहान्ने कता गयो?
त्यो उभिरहेछ क्या, त्यसरी बसेको छ नि।
सरी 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 है।
अघि सुरुमा नयाँ खेलाडी किन ल्याएछ भने होइन चारवटा
होइन नि, सबै धरानको
हो र?
बाहिरको नहाल्ने, धरानकै लोकल हाल्ने भनेर
ए।
सबले धरानकै छ।
राम्रो हान्यो त्यसले।
यति कहाँ सक्छ त त्यसरी।
बराबरी भयो। एक त अगाडि नै छैन।
एक त लिड छ।
एक त लिड छ नि अगाडि।
बुझेन क्या हो हिँडेको त।
घुमाउँछ रहेछ बिचरा किपर त।
खतरा सेभ हानेको।
हेर। कति सिम्पल हानेको, कस्तो झुकाएर हानिदियो। अझ एक लिड छैन, एक लिड छैन अझै।
कडै हान्दैछ बिचरा, चित्त बुझ्दै क्या। नेपाल आर्मीको रहेछ।
नेपाल आर्मी कसको?
एनआरटी भन्ने त्यो एनआरटी भन्ने क्लब रहेछ काठमाडौँको, त्यो र नेपाल आर्मी।
आर्मी जितिहाल्छ, आर्मी नै हो जस्तो लाग्यो।
सेप सेप।
हो यस्तो हो क्या।
झुर हानेको नि त नि।
कसले बाजी मार्ला त भाइ?
धरानले जित्नुपर्छ अब।
हो, फिक्स जित्छ।
कस्तो बिस्तारै मान्छे ढल्ने गरी हान्ने नि पावर
पावर हान्नु नि पऱ्यो है।
त्यही त भनेको मर्ने दिनु
आम्मा, ओभर हान्छ
यो हो नि त हो
त्यो दाइले त खतरै हान्छ, सिनियर दाइले।
बाह्रले हान्ने उता दाइले
बाह्रले त हार्छ।
पावर
त्यसले जितेको भए केही लेनदेन हुँदैन थियो कि, दुई दुईमै जितिसकेको हुन्छ। उसले त हान्नु पऱ्यो नि यार। लास्ट यार, अब किपरको हातमा छ अब। जित्ने नजित्ने हान्नै पर्यो।
यो लास्ट हो, बरोबर छ है।
अँ, बराबरी के पऱ्यो भने जित्यो, गोल गोल भयो भने चाहिँ बराबरी।
अब यसले हान्नु बरोबर हुन्छ।
अँ, बराबरी। सेभ गऱ्यो भने चाहिँ जित्यो क्या।
त्यो
डर फेरि हान्नु ब्रेक
ड्र भयो फेरि
हान्न आँट्यो।
कसले बिगारेको
एन्सन राई हो।
हान्छ गोल
अँ, खतरा गोल। अघि पुरै
सर बलिसक्यो होला, हान्नु पनि आउनु पर्छ नि।
लाग्दैन, पेनाल्टी हान्नु पायो। खतरा त खतरै हान्छ, गोल हान्नु पर्ने। खतरै हान्छ क्या त।
यस्तो हो है, यस्तो हान्नु पऱ्यो क्या। खतरै रहेछ त।
लास्टमा किपरसम्म हानेको रहेछ क्या यार, ड्र भएर लास्टमा किपरले हान्छ। आउट हान्ने नि हुन्छ।
ए 12 नम्बर हेर त घुस्रेको। सेभ हान्दै नि हुन्छ लट्टै साफ हुन्छ यार। त्यो त कहाँ हुन्छ त नि।
बराबरी भइरहेको होइन अहिले हो।
बराबर पनि ड्र भयो भने पोइन्ट टस हुन्छ होला।
अनि अहिले पनि भएन भने के हुन्छ फेरि?
अब पोइन्ट टस हुन्छ होला, फिफ्टी टस त्यस्तै हुन्छ होला।
अनि पो
सबले सेपले हानेपछि के चाहिँ गर्नु त है? गोल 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 गोल। यो किपरलाई त धर्काए जस्तो गर्ने।
हाम्रो किपरले हानेको अहिले।
मानेकै छैन कोही किपरले के भन्ने त भएन।
ए हाम्रो बाह्रले दिएन है हान्न।
होइन त्यसले नै हान्दिनँ भनेको होला क्या। पहिला
यो चाहिँ रोक्यो भने
12 नम्बरको ठाउँमा किपरले हान्दैछ नि त, अनि किपरले मानेन क्या, कराउँदैछ क्या। होइन किपर के गर्छ नि त ड्रप। के हान्ने त जिस्के जस्तो भइरहेछ त। यसले हान्छ खोइ भोलि लास्ट टाइम 12 नम्बरले गयो नि हान्ने पाला आउँछ क्या। अब सबले हानेपछि के चाहिँ गर्नु त नि होइन, हान्नै पऱ्यो नि। हान्नु त हान्छ ढुक्क छ मलाई। के हो के भन्छ? मैले जे भनेको त्यही नै हो, हान्दिनँ भन्दा भन्दै हान्नुपर्छ अब। ला यो त होपलेस भइसकेको छ क्या। त्यो हेर्दा कस्तो स्याड भएर गइरहेछ। होपलेस भइसकेको छ। कस्तो होपलेस तरिकाले हानेको भएको है। अब चाहिँ उज्यालो कस्तो होपलेस तरिकाले हानेको।
भाइ, यो धरानको जितमा कस्तो लाग्यो तपाईँलाई?
होइन, धरानले अब जित्नुपर्छ नि त, अब आफ्नै ग्राउन्डमा हो होइन, जित्यो, खुसी लाग्यो।
जित्नु त पेनाल्टी जानुभन्दा अगाडि नै जित्नुपर्ने होइन र?
र अब आजको खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ।
यो जितिसकेको गेम हो, अब ब्याड लक भएर त्यस्तै हो, समटाइम मिस्टेक हुन्छ पेनाल्टी पनि ठिक छ, त्यस्तै छ।
यो म्यान अफ the म्याचको पुरस्कारलाई वितरण गरिदिनुका लागि म म्यान अफ the म्याचको ट्रफी वितरण गरिदिनु हुनका लागि
अहिले कतिको खुसी हुनुहुन्छ त तपाईँ?
अहिले एकदम ह्याप्पी होइन, अब आफ्नो छोरीले जितिरहेछ धरानले, एकदम खुसी लागिरहेछ, ह्याप्पी।
धरान युके समाजका पूर्व अध्यक्ष राजु लिम्बुज्यूलाई आग्रह गर्न चाहन्छु र चेकबोर्ड र नगद हस्तान्तरण गरिदिनुका लागि
भोलिको गेममा चाहिँ कसले बाजी मार्ला त?
भोलि अब आर्मी र काठमाडौँको छ, आर्मीले नै जित्छ।
यो प्रतियोगिताको म्यान अफ the म्याचको पुरस्कारको स्पोन्सर माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका चेयरम्यान
आर्मीले जित्छ, ग्यारेन्टी जित्छ।
ग्यारेन्टी जित्छ आर्मीले।
कुमार तामाङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु
भाइको नाम भनिदिनुहोस् न।
मेरो अनिस मगर,
र आजको खेलको म्यान अफ the match
अनिस मगर।
Dharan 13बाट।
बन्न सफल हुनुभएको छ।
हुन्छ, हस् भाइ, हस्।
Thank you.